भनेको यदि तपाईँले के अधिकार दिएको छ भनेपछि त्यो अधिकार ऐनबाट संरक्षित छ कि छैन। मैले यो कुरा पटक पटक किन उठाउने गर्छु भनेपछि इन्डियाबाट भिआइपी सिक्युरिटीको लागि विदेशी सुरक्षा निकायहरू आउँछ नि, उनीहरू हतियार बोकेर आउँछन् कि त्यहाँ रुल अफ इङ्गेजमेन्ट त्यहाँ पनि लागू हुन्छ, बुझ्नु भएन?
हजुर
यदि उनीहरूले कहीँ फायर गरिदिएर नेपाल मरिदियो भने, नेपाली मरिदियो भने, उनले फायर गरेर या कुनै अर्को समस्या आइदियो भने त्यसलाई कुन ऐनले संरक्षित गर्छ, त्यो मेरो प्रश्न चिन्ह हो। तपाईँलाई स्टिल याद होला, किनकि यो जोडेपछि बुझ्न सजिलो हुन्छ भने रुल अफ इङ्गेजमेन्ट पहिला सम्झाउनु पर्ने हुन्छ।
हजुर।
किनकि बेलायतमा अमेरिकाको राष्ट्रपति बेलास बुस आउँदाखेरि उसको सुरक्षा निकायले रोकेको छ कि यो इस्युमा, यो रुल अफ इङ्गेजमेन्टको इस्युमा रोकेको छ कि।
हजुर
किन यहाँ त मोदीजी आउँदाखेरि पनि यो इस्यु मैले उठाएको थिएँ कि यो, किनकि कहीँ सुरक्षाको कहीँ चुक भइदियो भने, कहीँ फायर गऱ्यो भने कि यसमा पनि त्यही हो कि रुल अफ इङ्गेजमेन्ट। पुलिस यदि फिल्डमा भिड नियन्त्रण गर्न गइरहेको छ, उसले लाठीचार्ज गर्नुपर्ने होला, उसले टियर ग्यास फायर गर्नुपर्ने होला, टियर ग्यासले मान्छे मर्छ कि, लाठीले मान्छे मर्छ कि, गोलीले मान्छे मर्छ कि, रुल अफ इङ्गेजमेन्टले गर्दा त्यो ऐन, त्यो कार्यलाई ऐनले पनि संरक्षित गरेको छ कि, ऐनले संरक्षित गरेको छ। बन्दुक पड्काउने भनेको ऐनले संरक्षित गरेको हो कि, लाठीचार्ज ऐनले संरक्षित गरेको हो। तर एउटा त्यहाँ डेमार्केसन एउटा हेर्नुपर्ने के हुन्छ भनेपछि जुन ऐनले तपाईँले अधिकार दिएको छ, तपाईँले त्यो ऐनको अधिकार बढी प्रयोग गर्नुभयो कि त्यो हेर्नुपर्ने हो कि, डिमार्केसनलाई त्यति हेर्नुपर्ने हो।
केपी ओली र रमेश लेखकलाई अहिले थुन्न सकिँदैन भने भोलिको दिनमा केपी ओली र रमेश लेखकले जस्तै कुनै चाहिँ प्रधानमन्त्री अथवा गृहमन्त्रीले के काम गर्यो भने तिनीहरूलाई थुन्नको निम्ति के कानुन बनाउने भन्ने होला। हाम्रो अहिलेको बहसको विषय भनेको त अहिलेको कानुनले थुन्छ कि थुन्दैन भन्ने नि त हो नि।
हो, होइन, कसैलाई सजिलो लाग्छ भनेपछि हाम्रो यहाँ ऊ जस्तो भयो, आज तक जस्तो भइदियो कि आज तक एउटा मोटो छ नि, आज तक न्युजको मोटो छ नि, त्यो त मोटो के छ भनेपछि हम वही सुनाएंगे जो आप सुन्न चाहते हैं।
हजुर
न्युज पनि यस्तो हुन्छ कहीँ, तपाईँले मलाई जे मनपर्छ त्यो न्युज दिने हो र भन्नुहोस् त, तपाईँले त जे फ्याक्टर त्यो दिने हो।
हा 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 हा।
र हामीले कुरा गर्दाखेरि पनि के हो भनेपछि रुल अफ इङ्गेजमेन्ट हामीले बुझ्नुपर्छ कि रुल अफ इङ्गेजमेन्टमा जुन एउटा मैले डिमार्केसन तपाईँ छुटाउन सक्ने लगेर अर्को मतलब जोड्न पाइने नि त्यो त
मैले यो अलिकति यो सेक्युरिटी चेनमा हेरेको थिएँ। मैले त्यो सेक्युरिटी चेनमा हेर्दाखेरि दुईवटा ठाउँमा चाहिँ यो गृहमन्त्री र प्रधानमन्त्री जोडिने देखियो। एउटा राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री नै हुनुभयो होइन। त्यो आधारमा यदि राष्ट्रिय सुरक्षा परिषदले यो विषयमा काहीँ कतै केही निर्णय गरेको आधार भयो र केन्द्रीय सुरक्षा समिति जो गृहमन्त्रीको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ अध्यक्षतामा बस्ने र केन्द्रीय सुरक्षा समितिले यो विषयमा के निर्णय गरेको हो, बल प्रयोगको विषयमा हो भने त्यसको आधारमा प्रधानमन्त्री र गृहमन्त्री कारवाहीको दायरामा आउँछन् कि आउँदैनन् त?
होइन। तर तपाईँ हेर्नुहोस् है, सुरक्षा समितिले जुन यो निर्णयहरू गर्छ नि, त्यहाँ पनि गोली चलाउने निर्णयहरू गर्दैन कि, मान्छे मार्ने भन्ने निर्णय यिनीहरूले गर्दैन, प्रपर शान्ति सुरक्षाको व्यवस्था गर्ने भन्ने सम्मका निर्णयहरू हुन्छन् कि त्यहाँ
हजुर, आवश्यकता अनुसार बल प्रयोग भन्ने नै हो प्रायः शब्द प्रयोग हुने।
आवश्यकता हुन्छ। हो, यो आवश्यकता
अन्त आवश्यकताको डिमार्केसन लाइन चाहिँ के हो त भाइ?
मैले भनेको चाहिँ त्यही हो। यो के हो भनेपछि जस्तो सिडिओले जुन तपाईँको अधिकार प्रत्यार्जन गर्छ नि, त्यहाँ उसले गरेको बल प्रयोग डिमार्केसन हेर्नु पर्ने त्यहाँ हो। त्यहाँ बल चलाउनु या त्यहाँ बन्दुक चलाउनु आवश्यकता थियो कि थिएन। त्यहाँ तपाईँले जस्तै अब 19 जना एकैछिनमा हत्या भएको छ नि, 19 जनालाई जुन गोली हानेर मारियो त्यसलाई जस्टिफाई गर्न सकिन्छ कि सकिन्न भयो। फेरि कहिले कहिले के पनि हुन्छ भनेपछि यदि कुनै ठुलै क्षति भइरहेछ र त्यो क्षति नियन्त्रण गर्नको लागि कहिले कहिले हवाई फायरबाट पनि तपाईँको सानो क्षतिमा त हवाई फायरबाट पनि मान्छे भाग्छन्, टियर ग्यासबाट पनि भाग्छन् होइन। कुनैमा के हुन्छ, मान्छे घाइते भएपछि पनि एक किसिमको डिस्टेन्सहरू लिन्छन् र कुनै कुनैमा के हुन्छ एकदमै ठुलो क्षति रोक्नुको लागि एकजना दुईजना यदि तपाईँ मार्नुहुन्छ भने फेरि यसलाई अन्यथा लिएर मान्छेले कि यो चाहिँ रियालिटी हो मैले भनेको। र कुनै एकजना मान्छे मर्दाखेरि तपाईँ ठुलै क्षति पनि।